नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। लुटेराहरूले कसरी हितपूर्वक लुट धन्दा चलाउँछन् भन्ने उदाहरण थियो गिरिबन्धु टी स्टेट प्रकरण। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2078 वैशाख 13 गते मन्त्री परिषदको बैठकले मात्रै निर्णय नगरी अध्यादेश मार्फत कानुन संशोधन गरेर सट्टापट्टा गर्न दिने निर्णय गरेका थिए। अख्तियार वा अन्य निकायबाट भविष्यमा कुनै खतरा नआओस् भन्नेमा ओलीले चल्याख्याइ गरेको प्रश्न देखिन्छ। यसलाई भन्छन् कागभन्दा कोइली चंख, कोइलीभन्दा ओली चंख। यो देशमा देखादेख गिद्धले झैँ लुछेर भ्रष्टाचार गर्ने पार्टी कुनै छ भने त्यो कङ्ग्रेस हो। तर संस्थागत भ्रष्टाचारमा एमाले पार्टी जति निपुण कुनै पार्टी नै छैन। त्यसैले यिनीहरू कुनै काण्डमा पनि एकजना नेता छानबिनमा तानिँदैनन्। गिरिबन्धु काण्डमा ओली मात्रै होइनन्, एमालेको ओडा तहको नेता पनि फस्दैनन्, लेखेर राख्नुहोस्। कानुनको छिद्रमा कसरी खेल्नुपर्छ यिनीहरूले जन्मजात जानेर आए झैँ हुन्छन्। यतिको स्कुलिङ अरू कुनै पार्टीमा छैन। जे होस्, गिरिबन्धु काण्डले एमाले र ओलीमाथि चरम भ्रष्टाचारको सङ्केत गरेको छ। यिनीहरूबाट सुशासन असम्भव छ। ओली गिरिबन्धु टी स्टेट डकारेर बसेको मात्र होइनन् कि यति विघ्न अपराध भएको छ, जेल हाल्न सक्ने व्यक्तिको खोजी अति आवश्यक भइसकेको छ। यो प्रकरण ललिता निवासभन्दा कयौँ गुणाले बढी छ। ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जेल हाल्नुपर्छ भन्दै कुर्लने ओली अब गिरिबन्धु टी स्टेटको सम्बन्धमा चाहिँ कहाँ बस्छन् होला? जेलमा कि बालकोटको दरबारमा नै? नेपालमा पानी सस्तो छ भनेर महाकाली सन्धिमा साइन धसे, अहिले जग्गा प्रशस्तै छ भनेर होला महँगो जग्गा साट्न पाउनुपर्छ भने। अति गर्नु, अत्याचार नगर्नु, अजम्बरी कोही छैन, एक दिन त मर्नुपर्छ त। मर्ने बेलामा सुनपानी, तुलसीको मठ र बास पनि नसिब नहोला। देशमा न्याय मरेको छैन भन्ने उदाहरणसहित ओलीको बठ्याइलाई सर्वोच्चले बदर गरिदिएको छ। धेरै बाठो हुन्छौ भन्दै ओलीको दुवै गालामा ठ्याम ठ्याम चड्कन लगाइदिएको छ। भूमाफिया र तिनका चम्चे राजनीतिक कर्मीहरू सोच्न बाध्य भएका छन्, उनीहरूलाई सोच्न बाध्य बनाएको छ। न्याय प्रणालीमा न्यायको गुन्जायस चाहिँ जीवित छ, भलै त्यो घरिघरि मात्र जागेको किन नहोस्। प्रणाली ट्र्याकमा ल्याउन न्यायालयको ठुलो र अहम भूमिका हुन्छ। सर्वदा अनुचित, अपरिपक्व र उदारो शर्तयुक्त भनेपछि अब केपी ओलीलाई जेल हाल्ने कि नहाल्ने, अख्तियार सीआईबीले अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने कि नपर्ने, कि सत्ताका अगाडि राज्यका सबै निकाय लम्पसार पर्ने हो? अचम्म छ। यति भनेपछि एक थरी एमालेका झोलेहरू भन्न थाल्छन्, हरेक भ्रष्टाचारको छानबिन हुनुपर्छ। नेताले माछा तारे झोलेको थप्पडी, नेताले माछा पकाए झोलेको थप्पडी, नेताले माछा खाए झोलेको थप्पडी, नेताले माछा माछा भ्यागुता बनाए झोलेको थप्पडी। यस्तै थप्पडी बजाउने चाकडी र चापुर्सी फौजको कारण पनि यति ओम्नी, गिरिबन्धु, एनसेल र सुन तस्करी प्रकरण हुन्छ। यस्ता हमास फौजकै कारण नेतृत्व पंक्ति बदनाम भएको छ। अपारदर्शिता र कालो बजारी र भ्रष्टाचार बढेको छ। झिना मसिना मन्त्रीहरूका कुरा छोडौँ, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीलाई छाडेर अन्य प्रधानमन्त्रीको काण्ड हेरौँ। गिरिजाप्रसाद कोइराला, धमिजा र लाउडा, शेरबहादुर देउवा, सांसद किनबेच, वाइट बडी र न्यारो बडी, माधव नेपाल र बाबुराम भट्टराई, ललिता निवास, झलनाथ खनाल, 72 करोडको सर्पपालन, केपी शर्मा ओली, यति ओम्नी, गिरिबन्धु टी स्टेट, प्रचण्ड खरबौंको क्यान्टोनमेन्ट। त्यही भएर नै हो देउवा भन्छन् सबै पार्टी एक ठाउँमा बसेको देख्दा विदेशी छक्क पर्छन् रे। कसैको वाइट बडी र टेरामक्स, कसैको नक्कली भुटानी शरणार्थी, कसैको गिरिबन्धु टी स्टेट, कसैको ललिता निवास कृत्यकरण, कसैको क्यान्टोनमेन्ट घोटाला छ। त्यसैले एकजुट हुनु परेको। यति ओम्नी गिरिबन्धु एउटा प्रधानमन्त्री हुँदा चलखेल गर्छ, एनसेल सुन तस्कर, खाग र खुर तस्कर, ललिता निवास कृत्य गुट एउटा प्रधानमन्त्री हुँदा चलखेल गर्छन्, वाइट बडी समूह, नक्कली भुटानी शरणार्थी गिरोह एउटा प्रधानमन्त्री हुँदा चलखेल गर्छन्। लेनिन र माओको देशमा भए उहिल्यै सुलीमा चढाइसकेका हुन्थे। गिरिबन्धु टी स्टेटको जग्गा साटेर देशलाई ठग्न नपाएपछि एमाले अध्यक्ष ओलीले बालेनहरूको जन्म यसरी भयो भनेर व्याख्या गरेछन्। हेर्नुहोस् त यो भिडियो।
जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छन्। काठमाडौँमा त्यस्तै भएको छ। हावाहुरी जस्तो भरमा अहिले हावा चल्दा यी पातहरू फरफर गरेको छ नि यो पत्रहरू। काठमाडौँको राजनीति त्यस्तै भयो।
धन्न म चाहिँ झापा काण्ड मचाएर जन्मिएको, महाकाली सन्धिपछि हुर्केको र यति ओम्नी गिरिबन्धुपछि परिपक्व भएको भनेनछन्। त्यो पनि भनेका भए भेडाहरू भ्या भ्या गरेर ताली पिटिरहन्थे।
विगत 34 वर्षदेखि विश्व राजनीतिमा थुप्रै राजनीतिक खेलाडी फेरिए। सतहमा देखिएका कुनै नेता त्यसबेला राजनीतिक रिङभित्र थिएनन्। ओली 30 वर्ष अघि गृहमन्त्री हुँदा Narendra Modi, Xi Jinping, Vladimir Putin, Joe Biden जस्ता शक्ति राष्ट्रका सारथीको छाया पनि सतहमा देखिएको थिएन। तर नेपालमा भिजन होइन, चुनावमा एक दिन भोजन गराउने यही मानसिकताले एक छत्र राज गरिरहेको छ। यहाँ दशकौंदेखि नेपालका राजनीतिमा पात्र प्रवृत्ति उही छ। 70 माथिका नेताबाट देशको भविष्य खोज्नुपर्ने विडम्बनापूर्ण नियतिको पात्र बन्न नेपाली जनता बाध्य छन्। बरु दुई पटक बिना उपलब्धिको मुलुकको कार्यकारी बनिसकेका ओली तेस्रो पटक प्रधानमन्त्रीका लागि घिस्रिरहेका छन्। छोराको जवानी खोज्ने आध्यात्मिक पात्र ययातिको स्वभाव आफूमा थपक्कै सारेका ओली बालेनको आगमनमा समय कटनी र मानव पचनी गरिरहेका छन्। हुन त अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई सधैँ नालायक देख्छ रे, तर सत्य चाहिँ के हो भने नयाँ पुस्ता जतिसुकै नाकाम भए पनि समय चाहिँ उसैको हो। छोरा पाइलट र बाउ हली छ भने आफ्नो शिरमाथि उडेको जहाज फाटेको टोपीको फेरले पसिना पुछेर हेर्दै बाउ फुसफुसाउँछन् रे, मोराले उडाउन त उडायो तर अलिक जानेन। त्यसैले केही छैन, यो जान्ने र नजान्ने दृष्टिकोण कर्मको भएर होइन, उमेरबाट आएको अभिभावकत्व प्रस्फुटन मात्र हो। यति नै बुझिदिउँ अहिलेलाई। उता उमेरले युवा, सोचले वृद्ध कङ्ग्रेस महामन्त्री गगन थापाले सभामुखलाई औँलो ठड्याउँदै भनेछन्, म तपाईँको निगाहबाट पाएको समय लिएर बोल्न चाहन्न, म जनप्रतिनिधि हुँ र यहाँ उभिएर बोल्न पाउनु मेरो हक हो। ए थापाकाजी, यो लाज शरम र नैतिकता भन्ने कुरा पनि हुन्छ कि हुँदैन? गत निर्वाचनमा 21,302 मत पाएर काठमाडौँ 4बाट निर्वाचित भएका माननीय सांसद गगन कुमार थापाले सगर्व घोषणा गर्दा उनले के बिर्सिए भने रवि लामिछाने त झन् डबल टेस्टेड जनप्रतिनिधि हुन्, उनी त झन् गगनभन्दा झन्डै तेब्बर 54,176 मत पाएर निर्वाचित भएका जनप्रतिनिधि नै हुन्। अनि उनको चाहिँ संसदमा बोल्न पाउने हक हुन्छ कि हुन्न? प्राकृतिक कानुन भन्नुहोस् वा कार्यविधि भन्नुहोस्, सबैमाथि कुनै प्रश्न उठिसकेपछि सर्वप्रथम त उसैलाई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्छ। जुन थलोमा प्रश्न उठेको त्यही थलोमा दिनुपर्छ। गगन थापालाई पक्कै पनि यो कुरा थाहा नभएको त होइन होला। रविको जवाफमा के त्यस्तो कुरा आउनेवाला छ र नेपाली कङ्ग्रेस यो हदसम्म डराएको छ? रवि दोषी होलान् वा नहोलान्, उनी सहकारी ठग हुन् या होइनन्, यो बेग्लै कुरा भयो, त्यो त अनुसन्धानले मात्र देखाउन सक्नेछ। तर आफू जस्तै अर्को जनप्रतिनिधिलाई बोल्नै निषेध गर्नु कहाँको लोकतन्त्र हो? गगनले आफ्नो अनुहार ऐनामा हेरुन्, कोही बाल मन्दिर खाने, कोही बाँसबारी, कोही नेपाली स्काउटको जग्गा खाने, कोही टेरामक्स टेकबहादुर गुरुङ चाहिँ भिरकुटी मण्डपको सरकारी जग्गा कब्जा गरेर खाने, गगन थापा यिनीहरूलाई छेउछेउमा राखेर रवि लामिछानेको राजीनामा माग्ने। गगनको दोक्लापन्थी देखेर साँच्चैको दोक्ला पनि लजायो। आरजु राणालाई भुटानी शरणार्थी काण्डको आरोप लाग्दै गर्दा एमाले सदन अवरोध गरेको थियो, छानबिन समिति बनाउनु पर्छ भन्दा यी देवर बाबुहरू के भन्दै थिए याद छ? हिजो नेकपा एमाले संसद अवरुद्ध गर्दा जनताको मतको सम्मान भएन भन्दै गर्जिने गगन अहिले आफूले सदन अवरुद्ध गर्दा चाहिँ यो सबै जायज हो भन्दैछन्। आरोपी फरारको विषयमा सही कुरो हो, तर संसदमा यिनीहरूको जुङ्गे लडाइँ पाङ्न पुच्छारको भो, न निकास दिने न गति लिने कुरामा हलो अड्काउनु जायज होइन। गगन थापाको पछि लागेर आफ्नो राजनीतिक दाउमा राख्दैछन् अरू कङ्ग्रेसीले। कसैले पनि नबिर्सिए हुन्छ, जनताले सबै कुरा निहालिरहेका छन्। यो लोकतन्त्र, यो प्रदेश नाटक, यिनीहरूले पजनी गरेका नियुक्ति, यिनीहरूका तर्क र कुतर्क, यिनीहरूको निर्लज्ज व्यवहार सबै नेपाली जनताले एक एक गरेर हेरिरहेका छन्। चेतना भया दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सत्ता राजनीतिबाट किनाराकृत हुन थालेका छन्। मधेस आन्दोलनपछि चम्किएका उपेन्द्र राजनीतिक जीवनकै कठिन मोडमा मात्रै पुगेका छैनन्, उनी विखलबन्दमा समेत परेका छन्। पार्टी विभाजनपछि मधेस सरकारबाट माओवादी केन्द्र र एमाले बाहिरिएपछि अब उपेन्द्र के गर्लान्? के उपेन्द्रले अब नयाँ राजनीतिक लाइन अघि सार्लान्? प्रश्न पेचिलो बनेको छ। हेरौँ यो रिपोर्ट।
उपेन्द्र यादव मधेसको राजनीतिमा कुनै समय एकलौटे राज गर्ने र सत्ता भोगमा कीर्ति मानिने कायम गर्ने पात्र। तर यति बेला पूर्व प्रधानमन्त्रीलाई समेत आफ्नो कनिष्ठ बनाउन सक्ने उपेन्द्र राजनीतिक जीवनको कठिन मोडमा पुगेका छन्। सत्तामा हुँदाहुँदै सत्ता विरोधी षड्यन्त्र गरेको आरोप खेपिरहेका उनी सङ्कटले घेरिएका छन्। उपेन्द्रको पार्टी विभाजन मात्रै भएको छैन, मधेस सरकारबाट समेत हात धुनुपर्ने स्थिति आइपुगेको छ। तर उनी पार्टी विभाजनलाई लोभी पापीको हत्कण्डा र लाभको हिसाब भनिरहेका छन्।
और उस साजिश का शिकार व्यक्तिगत स्वार्थ, अतृप्त आत्मा, जिसका आत्मा कभी तृप्त ही ना हो, अतृप्त आत्मा वाले लोग जो है और जो है उनकी व्यक्तिगत स्वार्थ और अतृप्त आत्मा हो तो वो कभी संतुष्ट नहीं हो सकता।
यता जसपा नेपालका 12 सांसदमा 7 जनालाई लिएर पार्टी विभाजन गराएका अशोक राईले उपेन्द्रलाई स्वेच्छाचारी र व्यक्तिवादमा रमाउने नेता भनिरहेका छन्। वैचारिक मतभेद भन्दा पनि उपेन्द्रको हुकुमी शैलीका कारण पार्टी फुटेको राईको दाबी छ।
धेरै असन्तुष्टि, अन्तर्विरोध बढाएर हैन पार्टीमा चाहिँ रहिरहनु त्यो राम्रो पनि हुँदैन, राम्रो पनि देखिँदैन। बरु अलग भएर प्रीतिकर सम्बन्ध, सुसम्बन्ध, हार्दिकता बचाइरहनु चाहिँ बेस हुन्छ। एकै ठाउँमा बसेर विवाद बहस गर्ने, अब चाहिँ त्यो खालको असन्तुष्टिहरू पाल्ने स्थिति हुनुभन्दा।
अशोक राईले उपेन्द्रमाथि लगाएका आरोप बिस्तारै खुल्दै जालान्, तर तत्काल उपेन्द्र सत्ताविहीनताको स्थितिमा आइपुगेका छन्। उपेन्द्र विदेशमा हुँदै पार्टी फुटेपछि उनले सक्रियता बढाए। प्रधानमन्त्री प्रचण्डसँग छलफलपछि सरकारलाई दिएको समर्थन कायम रहने दाबी पनि गरे।
जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन।
उपेन्द्रको यस्तो दाबीमा एमाले अध्यक्ष केपी ओलीले सांकेतिक रूपमै भए पनि जसपा विभाजनको कारण खुलाइदिए। सत्ता समीकरण फुटाउन उपेन्द्रले चलखेल गरेको भन्दै ओलीले पार्टी विभाजनको विषयलाई उजागर गरिदिएका थिए। पार्टी विभाजनपछि उपेन्द्र एकपछि अर्को गर्दै एक्लिने र सत्ताविहीनताको स्थितिमा पुग्दैछन्, जुन सन्देश मधेस प्रदेशको सरकारबाट छनक प्रष्ट भएको छ। मधेसमा के भयो? मधेसमा विकास भइरहेको राजनीतिले अब सरकारको नेतृत्व एमालेको पोल्टामा जाने सम्भावना बढेको छ। संविधान त मधेसका मुख्यमन्त्रीले समर्थन फिर्ताको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रष्ट अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादवले के गर्लान्, यो गम्भीर प्रश्न छ। तर एमाले भने आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताइरहेको छ। यता माओवादी केन्द्रले भने भ्रष्टाचार बढेपछि सरकारबाट बाहिरिएको प्रतिक्रिया दिएको छ।
नयाँ सरकार निर्माणको निम्ति जनपूरक सङ्ख्या हामीलाई पुग्यो, हामीले सरकार निर्माण गर्ने हो। अब पुगेन भने सरकारको निरन्तरता चलिरहन्छ। उहाँहरूले बहुमत सिद्ध गर्नुभयो भने उहाँहरूले रहनुभयो, हामीले बहुमत सिद्ध गऱ्यो भने हामी रहने।
सरकारबाट एमाले माओवादी केन्द्र बाहिरिए पनि मुख्यमन्त्री यादव भने सरकार विस्तारमा लागेका छन्। अल्पमतमा परे पनि उनले सरकारलाई अघि बढाउने दाबी गरिरहेका छन्। मधेसबाट किन बाहिरिए एमाले माओवादी? मधेस सरकारबाट एमाले माओवादी केन्द्र बाहिरिनुको कारण हो उपेन्द्रलाई केन्द्रको सत्ता समीकरणबाट हटाएर अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई सत्तामा ल्याउने काम। अशोक राईले पार्टी विभाजन गर्ने विषयदेखि निर्वाचन आयोगले दिएको मान्यतासम्म हेर्दा पनि जसपा सत्ताको विभाजनमा परेर फुटेकोमा शङ्का छैन। तर उपेन्द्रले पार्टी फुटलाई पुष्टि गर्ने आधार दिएर जसपाको विचार सिद्धान्तलाई बाहिर ल्याउनै सकेको देखिन्न। पार्टी विभाजनको कारण उपेन्द्रले सत्ता समीकरण फेर्न खेल्न थालेको भूमिकालाई नै कारक बनाउन खोजिएको छ।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पर्सा जिल्ला पाकामानपुर गाउँपालिका परमेन्द्र हजरा बोलिरहेको छु।
नाम के भन्नुभयो यहाँले?
प्रमेन्द्र हजरा।
परमेन्द्रजी, यहाँको समस्या जिज्ञासा के होला?
सर यस्तो भयो, 2080मा नाला बनाउनु भएको थियो सुरेश मेहताजी, उहाँहरू वार्ड सदस्य मेयर हुनुहुन्छ होइन।
हजुर।
नाला बनाउनु त भयो, तर पानी निष्कासित हुनु पर्यो नि। एक वर्ष भइसक्यो, पानी पर्छ, जम्मै पानी बाटोमा पोखरी जस्तो हुन्छ, मेरो घर अगाडि हुन्छ। मैले उहाँलाई भनेको जे पानी निष्कासित गराइदिनु भनेर, उहाँले मान्नु भएन। सबै रेकर्ड तपाईँलाई दिइसकेको छु मैले, होइन? अनि त्यो फोन गरे भने तपाईँ काठमाडौँ गएर बसे पनि हुन्छ, यहाँ आउनु यहाँ भनेर धम्की दिने, त्यस्तो कुरा गर्नुभएको थियो। त्यही भएर हजुरलाई म फोन।
सुरेश मेहता चाहिँ के उहाँ वडा अध्यक्ष कि वडा सदस्य?
वडा अध्यक्ष सुरेश मेहताजी।
तपाईँको कति नम्बर वडा हो?
मेरो 4 नम्बर हो, हाल 4 नम्बर हो।
ए 4 नम्बर हो।
हजुर हजुर।
अनि बना यो
सुरेश पासवान वार्ड सदस्य हुनुहुन्छ, उहाँलाई पनि मैले गएर किन यो बन्द गरिदिनु भएछ नाला चाहिँ, यो पानी बग्ने हो भनेर खोल्नु पर्यो। होइन, तपाईँ मिडियामा जानुभएको थियो, मिडियामा गएर खोज्नु, जहाँ खोज्नु भयो खोज्नु, यो बन्दै हुन्छ भनेर मलाई भन्नुभयो। हजुर, त्यही मान्छे बनाएको छ, त्यही मान्छेले नाला पुरिदिएछ, पानी बग्नै दिँदैन भन्नु त।
ए मिडियामै गएर खोल्नुहोस्। किन यो कति भयो नाला बनेको चाहिँ?
बनेको त 2080मा हो,
अनि उहाँलाई यो नाला बन्द गरिदिएर फाइदा चाहिँ के हुने त?
खोइ के फाइदा हुने, बाटो पोखरी जस्तो भइसकेको छ। हेर्नु भएछ, फोटो सबै पठाइसकेको छु हजुरलाई।
अब पोखरी बनाएर माछा पालन त पक्कै सडकमा उहाँले गर्नुहुन्न होला होइन?
होइन, अब यस्तो हो तपाईँको, ठिक छ, उहाँले भन्नुभयो यतिसम्म बजेट भयो, यति सकिसक्यो बजेट, अर्को वर्ष बन्छ यो, ठिक छ। अहिले जुन हाल चाहिँ यो पानी बगिरहेको छैन भने त्यो पानी बग्ने ठाउँ बनाउनु पर्यो नि, त्यति भन्दा पनि टेढो टेढो कुरा गर्नुहुन्छ, अब के भन्ने हजुर?
ठिक छ, हामी तपाईँले वडा अध्यक्षज्यूको नम्बर दिनुभएको छ हामीलाई?
हजुर हजुर, सुरेश हजरा।
ए ल, वडा अध्यक्षज्यू सुरेश मेहताको चाहिँ फोन लागेन भन्ने मैले यहाँ जानकारी पाएँ। तपाईँले वडा सदस्य को भन्नुभएको थियो?
हजुर हजुर, सुरेश हजरा।
वडा सदस्य चाहिँ
सुरेश हजरा र सुरेश मेहता दुवैजना अब एउटै नाम पर्यो, थर चाहिँ छुट्टै हो।
ए ए ठिक छ, हामी वडा सदस्यसँग चाहिँ कुराकानी गर्ने प्रयास गर्दैछौँ। फेरि वडा अध्यक्षज्यूसँग यहाँ हामीले कुराकानी गर्न खोजेका थियौँ, भएन।
हजुर,
तपाईँको अब यो तपाईँ मात्रै पीडित हो कि अन्य पनि पीडित हुनुहुन्छ?
भन्न त अब यस्तो हो, मेरो घर अगाडि छ होइन, अब भन्न सबैजना भन्छन्, अब अगाडि आएर उसको वार्ड सदस्य मेयरलाई भन्न सकिँदैन।
तपाईँ अलिक बढी
अब खोइ किन हो किन हो थाहै हुँदैन। अब वार्ड सदस्य आफ्नै मान्छे जितेको छ, मुखिया आफ्नै मान्छे जितेको छ, मेयर आफ्नै मान्छे छ, सबैजना मिलिजुली खाने।
गाउँपालिका।
त्यो त्यतिको तपाईँको 50 मिटर जति नाला होला, दुई साइड गरेर 100 फिट 100 मिटर होला, त्यतिमा तपाईँको 15 लाख खर्च भएछ। पैसाको मतलब भएन, ठिक छ, तपाईँ गर्नुभयो लागेको होला, मेरो मतलब पानी नजम्नु पर्यो बाटोमा। पानी त पोखरी बनाउनलाई त त्यो त्यतिको काम गर्न त दिएको होइन होला। अब पानी जमिरहेछ, बच्चाहरू सानो सानो गाउँतिर हुन्छ, नाला त तपाईँको कम्तीमा 3-4 फुट होला, त्यसमा डुबेर त नोक्सान हुन्छ।
ठिक छ, अब हामीले वडा अध्यक्षज्यूसँग कुराकानीको प्रयास गरेका थियौँ, उहाँको फोन लागेन।
समस्या त्यही हो।
वडा सदस्यज्यूसँग फोन लागेको छ भन्ने मैले यहाँ जानकारी पाएको छु। उहाँसँग तपाईँलाई हामी दोहोरो कुराकानी पनि गराउने प्रयास गर्छौँ र हामी पनि यो प्रश्न उहाँलाई सोध्छौँ।
हजुर
नाला बनिसकेको एक वर्ष भयो, अब नालामा पानी नबगाउने तर घर चाहिँ डुबान हुने अवस्था रहने हो भने अब सडकमा पानी जम्मा गरेर के गर्न खोजिएको हामी पनि बुझ्ने प्रयास गर्छौँ। अब
हजुर हजुर, त्यही हो मेन मुद्दा, त्यही हो सर। पानी बग्नु पर्यो, त्यो जम्मा नहुनु पर्यो बाटोमा। किन जम्मा भयो भने मच्छर लाग्छ, रोग हुन्छ होइन। त्यही कारणले मैले दुईचोटि मेयरलाई पनि सम्पर्क गएर भनेको।
ल यसो गरौँ परमेन्द्रजी, हामीसँग वडा सदस्य चाहिँ हाम्रो फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ है त।
हजुर हजुर, हस् हस् हस्।
हजुर सुरेशजी,
हजुर।
यहाँले मलाई सुन्नुभएको छ है? हजुर सुरेशजी,
हाँ
मलाई सुन्नुभएको छ यहाँले?
हाँ।
बोल्नुहोस् न, बोल्नुहोस्, तपाईँ टेलिभिजनमा लाइभमा हुनुहुन्छ यति बेला।
हेलो।
सुन्नुभएको छ है? परमेन्द्रजीलाई चिन्नुहुन्छ?
परमेन्द्रजीले
चिन्नुहुन्छ, आफ्नै गाउँको मान्छे नचिन्ने भन्ने त हुँदै हुँदैन नि, होइन?
हाँ।
हो, उहाँको घर अगाडि नाला बनाएको एक वर्ष भयो, नालामा पानी नबगाएर सडकमै बगाइन्छ, उहाँको घरमा चाहिँ डुबान हुन्छ। अनि नालामा पानी किन नबगाएको भन्यो भनेदेखि मिडियामै गएर बगाउनु, हामी चाहिँ बगाउँदैनौँ भनेर जवाब दिनुहुन्छ अरे तपाईँ जनप्रतिनिधिहरू। खासमा के हो, सडकमा चाहिँ पानी जम्मा गरेर सडकमै पानी राखेर माछा पालन गर्ने सोच बनाउनु भएको हो कि के हो खास?
अब देखी सर, का बात बा कि जे एक बेर पर साल राधेश्याम पटेल जी मीडिया साहब वहाँ के भी फोन कैले रहनी, बात समझ में।
भन्नुहोस् भन्नुहोस्, म सुन्दैछु।
रोड जौन हमनी के बा गांव से महेंद्र पथ से जौन दक्षिण साइड से आइल बा, नदी तीर गइल बा, उ रोड ऊंच बा। गांव में हमनी के पहले 10 फीट ढलान रहे, नीच हो गई। नाला बनल जौन दोनों साइड में हमनी के रोड से ऊंच बनल की अगला भविष्य में जो रोड आवता पश्चिम साइड से ओकरा से नाला ऊंच होके के पड़ल। अब रह गइल बा कि पानी जौन बाटे जौन नाला के दक्षिण साइड में पूरा खेत में झर के हमनी के खेत में आ जाला। उ लोग पूरा पासवान लोग का बा कि जो मैं पासवाने लोग के जमीन उनकर पटीदारे के पड़ता वही पर बहत रहल। उ लोग पूरा जमीन पकड़ के घर बनवा लेलक। उनकर का बा कि फिर पटीदार लोग ए उनकरा घरे जग पड़लक हुए तो पानी खोल के उ बहवले बा लोग बेरा।
ल ठिक छ, यसो गरौँ।
उ लोग के 5 आदमी 10 आदमी के खाड़ा, सुनी सुनी सर, खाड़ा क के कम से कम जामा करे के पड़ल नु कि पानी के निकास केने जाई।
अब
बनवावे खातिर हमनी के बजट डाल के गाँव पालिका से बनवा देनी सन। तो 2 साल से हैरान करते हैं मीडिया में हमरा लगे। तो गांव में कम से कम 10 आदमी के जामा करे के नु पड़।
त पोखरी बनाउनलाई राखेको होइन नि, पानी बग्नु पर्यो नि, त्यो मुद्दा हो।
सुनी सुनी सुनी, पहले बात सुनी, पहले बात सुनी।
त्यो नाला बनाउनु भयो ठिक छ, राम्रो काम गर्नुभयो, पानी बग्नु पर्यो नि, तपाईँ किन बाँधिदिनु
ल
हाँ, तो 10 आदमी के कम से कम सुनी, 10 आदमी के कम से कम जमा करे के पड़ल।
भएको छ, त्यो कुरा हो।
उ पानी के में निकासा होई आकि खाली मीडिया में फोन करम 10 गो आदमी के जामे ना करेम।
सुन्नुहोस् न, उहाँले पनि तपाईँलाई के भनिराख्नु भएको छ भने एक वर्ष अगाडि नाला बनाइयो, अहिलेसम्म पानी बग्दैन भनेदेखि तपाईँले त्यो नाली पानी जम्मा गर्नलाई बनाएको हो कि पानी बगाउनलाई चाहिँ बनाएको हो त्यो नाला?
हाँ। हाँ, अभी देखी, अभी नु नाला बनल, अभी पानी के निकासा पानी।
अब तपाईँहरू दैलाको सरकार, तपाईँ स्थानीय जनप्रतिनिधि, तपाईँहरूको कुरा नसुनेपछि उहाँहरू मिडियामा नगए के गर्ने भन्नुहोस् त?
सुनी सर, बार सुनी, पहले बात सुनी,
त्यो एउटा अपेक्षा लिएर त मिडियामा जानुभएको होला।
पहले बात सुनी, पहले और बात पहले सुनी। पानी के अभी ओकर नाला के निकास केनरो नहीं खे। अभी का बा कि गांव से जो दक्षिण साइड जो वहाँ छोड़ल गइल बा, उस सड़क में पानी चीर के ओकरा के पानी ढाहे के पड़ी खाला में, तब उ पानी के निकासा होई। वही लोग के पटीदारी के जमीन है, उ लोग कही ना सकी।
अब के गर्नुपर्छ त्यो त हामीले गर्ने होइन नि, तपाईँले गर्नुभएको छ, काम गर्नुभएको छ तपाईँले।
ना ना, काम देखी, काम हमनी के करे के कइले बानी सन।
अब सुरुदेखि गर्नु पर्यो कि कहाँबाट कहाँ पानी निस्किन्छ। अहिले चाहिँ बनाउनु भएको छ, आफ्नै घर अगाडि नाला चाहिँ पुरिदिनु भएको छ, पानी निस्किँदैन, बाटोभरि पानी हुन्छ।
यो त पैसा सघाउने मेरो जस्तो मात्रै भयो नि त, योजना बिनाको काम भएछ है।
हाँ,
त्यही त भयो। अब सर तपाईँ आफै भिडियो पनि हेर्नु भएको छ, रेकर्ड पनि सबै छ हजुरसँग। अब के म गल्ती भनिदिइरहेको छ भने भन्नु, सबै रेकर्ड छ तपाईँसँग।
ठीक बा। अब
अब यो काम
उहाँसँग मैले अस्ति गएर भनेको यो किन बन्द गरिदिनु भएको छ,
अब सुनी,
अब यत्रो अब तपाईँले करिब करिब 10-15 लाख रुपियाँ 20 लाख रुपियाँ त खर्च गर्नुभयो होला यो बनाउँदाखेरि।
झगडा खोज्न थाल्नुभयो।
यो बनाएर कामै आएन भनेदेखि त यो त यो पनि त अपचलन भयो नि त।
10-20 लाख रुपया, 10-20 लाख रुपया गाँव पालिका से फिर पैसा होके के पड़ल नु।
यो त
गाँव पालिका हमनी के फिर अब लगानी कर तब नु ओकरा के फिर अब ज्वाइनिंग करके हमनी के शरीर में ओकर ढारल जाई।
यो प्राविधिक राखेर गरिएको।
अब सर हेर्नु, उहाँ भनेको उहाँको कुरा त्यो भयो कि गाउँपालिकाले पैसा दिन्छ, अब बल्ल बनाउँछ अर्कोचोटि। त यतिसम्म पानी पोखरी बहेर बस्छ कि पानी बग्ने ठाउँ हुन्छ?
अब देखी,
हेलो,
हजुर हजुर
अब रह गइल बा कि ठीक बा, पानी जामा भइल बा, ओकरा खातिर गाँव पालिका में हमनी के अतिथि साहब से हम कहनी, सुरेश मेहता जी से गाँव पालिका के नजर जी से कहनी
ठिक छ, यसो गरौँ परमेन्द्रजी। अब तपाईँले यो
हजुर हजुर,
कि जे ओकरा के सुनी सुनी ना, ओकरा के पहले हमर बात सुनी, गाँव पालिका के अध्यक्ष जी से हम कहले
विषय आफ्नो गाउँपालिकाको अध्यक्षसँग पनि राख्नुहोस्, तपाईँले राख्नुहोस् है। अब उहाँबाट
हजुर
रहनी कि जे ओकरा के 4-5 डॉलर ग्रेवल गिरा देवे के।
समस्याको समाधान होस् भन्ने हाम्रो पनि अपेक्षा हो। यदि भएन भने यो विषयमा हामी आगामी कार्यक्रममा थप चर्चा गरौँला, रिपोर्ट बनाउँला।
हजुर,
हाम्रो तर्फबाट तपाईँलाई गर्नुपर्ने सहयोग हामी गर्छौँ, तर गर्नुपर्ने काम भनेको त्यहीँ फिल्डमै बसेर गर्नुपर्ने काम हो। तपाईँले उठाउनु भएको प्रश्न जेन्युन छ, किनभने नाला बनाउने भनेर त्यत्रो खर्च गरिसकेपछि नालाबाट पानी बग्दैन भनेदेखि त्यो नाला किन बनाइयो होइन?
हो, मेन कुरा चाहिँ हो, पानी बग्नु पर्यो
औचित्यहीन काम किन गरियो? त्यो त भ्रष्टाचार हो, त्यो पनि होइन, एक प्रकारको भ्रष्टाचार
पाँच
होइन?
हो त्यो पनि। त्यस कारणले गर्दाखेरि तपाईँले उठाएका प्रश्न जायज छन् र हामी यो विषयमा फेरि आगामी कार्यक्रममा कुराकानी गरौँला। तपाईँले एकपटक आफ्नो गाउँपालिकाको अध्यक्षलाई पनि भेटेर कुरा गर्नुहोला है त।
हाँ, अध्यक्ष से गाँव पालिका के अध्यक्ष,
मैले कुरा रेकर्ड गरेर कुरा तपाईँलाई रेकर्ड पनि पठाएको छु, सोध्नु न, सुन्नु न के भन्दै हुनुहुन्छ मेयर साहबले।
वाडा अध्यक्ष जी से कम से कम।
तपाईँ काठमाडौँ बसेर हुन्छ, यहाँ आएर धम्की दिएर आएर यहाँ बसेर काम हुन्छ, मैले गर्ने होइन नि, उहाँले गर्ने हो, हो कि होइन सर?
ठिक छ। आज हामीले गाउँपालिकाको अध्यक्षसँग पनि कुराकानी गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। हामी फेरि हामी आगामी कार्यक्रममा प्रयास गरौँला है त।
हो हो,
हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर हस्।
हामीसँग हुनुहुन्थ्यो परमेन्द्रजी हुनुहुन्थ्यो पर्साबाट र उहाँले राख्नुभएको समस्याको सन्दर्भमा उहाँको वडा सदस्यसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। गीतेन्द्र बाबु राई अर्थात् जीबी राई सहकारी ठगीमा मुछिएका र सबैभन्दा बढी खोजीमा रहेका पात्र हुन्। जीबी राई मलेसियाबाट लोकेट भए पनि उनलाई नेपाल झिक्याउन सकिएको छैन। जीबीको कम्पनीका पूर्व साझेदार मुलुकको उपप्रधान एवं गृहमन्त्री नै बनिसकेको बेला समेत उनी पक्राउ नपर्ने विषय पेचिलो मात्रै बनेको छैन कि अब उनी कसरी पक्राउ परेनन् भन्ने विषयमा समेत गलफती हुने देखिएको छ। हेरौँ यो रिपोर्ट पनि।
मुलुकका विभिन्न ठाउँमा सहकारी खोलेर सर्वसाधारणको अरबौं रकम बचत झ्वाम पार्ने गीतेन्द्र बाबु राई जीबीले बनाएका सहकर्मीको लिस्ट र गरेको रकम अपचलनको विषय राज्य शक्तिको दुरुपयोगको श्रृङ्खला र आरोपसम्म पुगेको छ। सहकारी ठगी गरेर फरार रहेका जीबी राई पक्राउ किन गरिएन भन्दै कुर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफू सरकारको नेतृत्वमा आएपछि कहिले जीबी पक्राउ गरियो भन्दै त कहिले जीबी पक्राउ पर्नै लागेको भन्ने जस्ता आशययुक्त सूचना चुहाउने गर्दै आएका थिए। तर जीबी अहिलेसम्म पक्राउ पर्न नसकेपछि रविको बोली फेरिएको छ। जीबीलाई अघिल्लो सरकारले भगाएको भन्दै भागेको व्यक्तिलाई पक्राउ गर्ने विषय कठिन बनेको बताउन थालेका छन् रवि।
भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न,
कसले भगाएको चाहिँ? भगाएको चाहिँ कसले? अब त समात्नु पऱ्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ। त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति।
गृहमन्त्रीले यस्तो दावी गरेपछि कंग्रेसले प्रतिप्रश्न गर्दै यसको जिम्मा अब प्रधानमन्त्री प्रचण्डले लिनुपर्ने बताइरहेको छ। कंग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीले जीबी राईको विषयमा जवाफ दिनुपर्ने बताएका छन्।
सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको आश्वस्त हुने, उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
कंग्रेस रासपा नोकझोकमा गगन रवि। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनको माग गरिरहेको छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि हुने आधार रहेको र उनी सहकारी ठगीमा जीबीसँगै संलग्न रहेको आरोप कंग्रेसले लगाइरहेको छ।
रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन। यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ।
कंग्रेसले लगाइरहेको आरोपमा संसदीय समिति बनाए पनि हुने, तर आफूलाई संसदमा बोल्न दिनुपर्ने भन्दै रवि लामिछानेले माग राखिरहेका छन्।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपालाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु।
रविले संसदमा बोल्न पाउनुपर्ने आवाज उठाइरहे पनि कंग्रेसले उनलाई संसदमा बोल्न दिने छाँट भने देखाइरहेको छैन। यस्तोमा गगन र रविबीच कडा वाक युद्ध जारी छ। सहकारी ठगीमा आफ्नो संलग्नता पुष्टि गरे राजनीति नै छोड्ने भन्दै रविले गगनलाई कडा शब्दमा चुनौती दिएका छन्।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
रविको यस्तो चुनौतीपछि गगन थापाले पनि आफू तयार नै रहेको भन्दै छानबिन समितिबाट किन डराएको भन्दै प्रश्न गरिरहेका छन्। कंग्रेस महामन्त्रीले राजनीति छोड्ने विषय सामान्य भएको दावी गरेका गगनले पुष्टि नहुने कुरा गरेर कंग्रेसले बेफाइदाको काम किन गर्छ समेत भनेका छन्।
नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने म त मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला।
कंग्रेसले रविमाथि सङ्गीन आरोपहरू लगाइरहेको छ। प्रहरी अनुसन्धान प्रभावित पारेकोदेखि नवलपरासीमा अनुसन्धान गर्ने प्रहरी अधिकृत गंगालाल अस्पताल भर्ना हुने गरी के के गरियो भन्दै गगनको प्रश्न समेत छ।
प्रहरीको महानिरीक्षकलाई संसदीय समितिमा ल्याएर यसको बारेमा एउटा पनि अनुसन्धान भएको छैन, कहीँ कतै जारी पनि परेको छैन, कुनै संलग्नता छैन भन्ने कुराको जिम्मा लिएर प्रहरीको महानिरीक्षकलाई बोल्न लगाउनु भयो। जबकि रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको, अनुसन्धान गरिरहेकोले प्रतिवेदन बुझाएको, त्यो प्रतिवेदन बुझाउँदा छानबिन समितिमा थप कुरा निस्केला काम गर्दै जाँदै गर्दाखेरि, त्यो प्रतिवेदन बुझाउँदै गर्दाखेरि त्यो प्रतिवेदन तयार गर्दै गर्दा त्यो प्रहरीमाथि पूर्ण दबाब दिएर त्यसलाई प्रभावित गरिएको छ।
जीबी किनभने टाउको दुखाइ। गोर्खा मिडिया प्रणाली अन्तर्गत सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको धेरै रकम अवैध ढङ्गले ल्याइएको देखिन्छ। प्रहरीले अभियोजन गरेको अभियोग पत्र होस् वा अन्य अध्ययन अनुसन्धान प्रतिवेदन नै किन नहुन्, ग्यालेक्सीमा रकम ल्याइएको विषय छिपेको छैन। जुन कम्पनीको सदस्यमा रवि समेत थिए, यति मात्र नभई रविको नाममा समेत रकम आएको आरोप लागिरहेका बेला जीबी रविका लागि खतराको पात्र बन्न पुगेका छन्। जीबी मलेसियामा लुकेर बसेको बताइन्छ। यस्तोमा जीबी पक्राउको विषय किन लम्बेदान बनिरहेको छ? आशंका यसतर्फ समेत देखिन्छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। लागौँ अर्को प्रसङ्गतर्फ। संसदीय दलदलमा पार्टीलाई पुर्याएको भन्दै दीर्घकालीन जनयुद्धबाट जनताको मुक्तिका लागि लड्ने भन्दै प्रचण्डलाई छाडेका नेत्र विक्रम चन्द विप्लव पछिल्लो समय यही दलाल व्यवस्थाको साक्षी बन्ने तयारीमा छन्। आगामी चुनावमा भाग लिनेदेखि प्रचण्डसँग एकता गर्ने तयारीमा रहेका विप्लवले गतिको सिद्धान्तलाई हेर्नुपर्ने बताइरहेका छन्। विप्लवले गतिको सिद्धान्तसँग आफ्नो राजनीतिक मुभलाई जोडिरहँदा के उनले भने जस्तै संसदबाट नै परिवर्तन सम्भव छ त? यो बहसको विषय बनेको छ। हेरौँ यो रिपोर्ट।
माओवादी जनयुद्धमा सरिक भएपछि चर्चामा आएका नेता हुन् नेत्र विक्रम चन्द विप्लव। विप्लवले प्रचण्डसँग मात्रै सम्बन्ध विच्छेद गरेनन्, उनले वैकल्पिक राजनीति गर्ने भन्दै नयाँ उद्घोष समेत गरेका थिए। पार्टी विभाजनपछि विप्लवले निरन्तर चुनाव बहिष्कारको रणनीति अख्तियार गरिरहे। अहिले अघोषित चुनावमा जाने बाहेकका चुनाव उनले बहिष्कार गरिरहेको अवस्था छ।
उहाँहरूले आफैले भन्ने गरे आफूलाई लोकतान्त्रिक जो भन्नुहुन्छ, प्रजातन्त्रको कुरा, गणतन्त्रको कुरा जो गर्नुहुन्छ, त्यसको न्यूनतमभन्दा न्यूनतम रहल पहल मान्यताबाट मात्रै पनि सोच्नुपर्ने स्थिति हो र सोच्न सकेका भए यसको निकास चाहिँ तपाईँको अलिकति नयाँ ढङ्गले जान्थ्यो, जनताले फेरि दुःख पाउँदैन थियो, फेरि हैरानी परेशानीमा पर्नु पर्दैन थियो। झन् उल्टै के छ भन्नुहुन्छ भने परिवर्तनका विरुद्ध, आन्दोलनका नाराहरूका विरुद्ध, प्रयासका विरुद्ध फेरि षड्यन्त्र गरेर यो मङ्सिर 4 को चाहिँ तपाईँको काम नलाग्ने चुनावको नौटङ्की गरिएछ, नाटक गरिएछ।
चुनाव बहिष्कारको पछाडिको कारण प्रस्तुत गर्दा उनीहरू संसदीय व्यवस्थालाई दलाल पुँजीपति वर्गले अँगाल्ने र चुनावले जनताको मुक्ति सम्भव नहुने दावी गर्थे। तर अब विप्लव फेरिएका छन्। आगामी निर्वाचनलाई उनले उपयोग गर्ने भएका छन्। चुनावलाई उपयोग गर्ने भन्दै आगामी चुनाव लड्ने दावी गरिरहेका विप्लव अझै पनि संसदलाई दलाल व्यवस्था भनी भनिरहेका छन्। तर मिडल क्लास अर्थात् मध्यम वर्गलाई समेटेर क्रान्ति गर्न चुनाव उपयोग गर्ने उनको प्रश्नोक्ति छ।
क्रान्तिको समग्र मोर्चाभित्र चुनाव पनि एउटा मोर्चा हो, यसरी बुझ्नुपर्छ। त्योबाट मात्रै हुन्छ त्यो पनि गलत हो। त्यसलाई सधैँ एउटै तरिकाले बहिष्कार भनेपछि बहिष्कार बहिष्कार, प्रयोग भने प्रयोग तरिकाले बुझ्नुपर्छ, त्यो पनि गलत हो। 21औं शताब्दीको विशेषता अनुसार आउँदो 84लाई प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। अब 84कै चुनाव हुन्छ कि हुन्न त्यो पनि ठेगान छैन नेपालमा।
चुनावलाई रणनीतिक मोर्चाको रूपमा लिनुपर्ने दावी गरेका विप्लवले बन्दुक नै लडाईँ हो भन्दै जाँदा एक्लै हुनुपर्ने स्थिति आउन सक्नेतर्फ समेत सचेतताको आवश्यकता रहेको बताइरहेका छन्। तर 2084मा चुनाव नहुन पनि सक्ने डर उनीमा देखिन्छ।
चुनावपछि के गर्ने, सरकारमा जाने वा नजाने, यसमा उनी प्रष्ट नभए पनि परिस्थितिको विश्लेषण गर्नुपर्ने बताइरहेका छन्। तर यो व्यवस्थाले नेपाललाई उँभो लगाउन नसक्ने र सुखी नेपाली समृद्ध नेपाल बन्न नसक्नेमा भने उनको जोड छ।
सरकार क्रान्तिको एउटा मोर्चा बन्न सक्छ नि त, होइन? सरकारमा हामीले त्यो अप्सन पनि खोलेको छौँ, सायद हेर्नुभयो होला, होइन? संविधान बदलौँ नि त, हामीले अहिले भनेको छौँ नि, संविधान बदलेर समाजवाद भनौँ न, होइन? जनमत सङ्ग्रह गरेर पनि भनौँ न, होइन? अथवा विद्रोह गरेर पनि गरौँ न, तर यो व्यवस्थाले चाहिँ नेपाललाई उँभो लग्दैन। यसले समृद्धि, नारा चाहिँ सुखी र समृद्धिको छ, तर यो सत्ताको क्यारेक्टर के हो भने उत्पीडन, शोषण, अमानवीयता, लुट, खसोट, करप्सन, भ्रष्टाचार, तस्करी, यो हो यसको क्यारेक्टर। यो मान्छेलाई दोष दिन्छ नि, त्यो होइन, सत्ताले नै त्यस्तो पात्रहरू निर्माण गर्ने हो कि।
संसदीय व्यवस्थाले मुलुकलाई जर्जर पारेको दावी गर्ने विप्लव नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको अन्तिम तयारीमा देखिन्छन्। बालुवाटार आउजाउ मात्रै बाक्लिएको छैन, उनी पार्टी एकता गरेर माओवादी आन्दोलन पुनर्जागृत गर्नुपर्नेमा जोड दिइरहेका छन्। विद्रोह र क्रान्ति गर्ने उद्घोष गरेका विप्लवले गरेका राजनैतिक प्रयोग सफल हुन नसकेपछि अन्ततः उनलाई प्रचण्डको साथमा रहेर नयाँ योजना बनाउने तयारीमा जुट्नै पर्ने बाध्यता आइलागेको देखिन्छ। एकीकृत जनक्रान्ति भने पनि पार्टी विभाजन र शक्ति क्षयीकरण रोक्न नसक्दा थप कमजोर बनिने र जनताबाट टाढिने हुनाले पनि उनी समयमै सचेत बन्ने प्रयत्नमा जुटेका छन्। हुन त प्रधानमन्त्री प्रचण्डले अहिले पनि संसदमा आफू पूर्ण रूपमा नआएको दावी गर्ने गरेका छन्, तर उनी संसदका ठूला खेलाडी बनिसकेका छन्। यस्तोमा अब विप्लव पनि प्रचण्डकै बाटोमा लम्किएका कारण उनी कस्तो राजनैतिक बाटो समात्ने गरी अघि बढ्लान् भन्ने आम चासो थप बढेको छ।
अब लागौँ अन्तिम प्रसङ्गतर्फ। वर्षेनी 85 करोड रुपियाँ कर्मचारीको प्रोत्साहन भत्तामै खर्च गरेर पनि त्रिभुवन विश्वविद्यालयको लथालिङ्ग अवस्था सुधार आएको छैन। उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशन गर्न र प्राज्ञिक प्रमाणपत्र दिन कर्मचारीलाई प्रोत्साहन भत्ता दिने गरिन्छ, तर प्रोत्साहन भत्तामै महिनामा 7 करोडभन्दा बढी रकम खर्च गरेर समेत त्रिवीले शैक्षिक क्यालेन्डर अनुसार नतिजा प्रकाशन गर्नु त परै जाओस्, प्राज्ञिक प्रमाणपत्र पनि छिटो छरितो उपलब्ध गराउन सकिरहेको छैन। टिभी जर्नलिस्ट प्रज्ञा तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ।
त्रिभुवन विश्वविद्यालयले वार्षिक 85 करोड रुपैयाँ कर्मचारीको प्रोत्साहन भत्ताका नाममा खर्च गर्छ। अर्थात् मासिक 7 करोड भन्दा बढी रकम कर्मचारी प्रोत्साहनका नाममा राज्य कोषबाट सुहा हुन्छ। तर त्रिवीको शैक्षिक व्यवस्थापन अवस्था दयनीय छ। हुन त प्रोत्साहन भत्ताको दुरुपयोग भएको भन्दै त्रिवीले आफ्ना मातहतका कार्यालयका कर्मचारीलाई दिँदै आएको अतिरिक्त तथा सबै प्रकारका प्रोत्साहन भत्ता गत साउन 1 गतेदेखि कटौती गरेको थियो। विश्वविद्यालयभित्र तथा मातहतका कलेज तथा कार्यालयहरूमा छिटो छरितो र प्रभावकारी रूपमा काम सम्पन्न गराउने भन्दै त्रिवीले केही वर्ष यता 30 देखि 80% सम्म प्रोत्साहन भत्ता दिँदै आएको थियो। तर 1 वा 2 घण्टा अगाडि हाजिर गर्ने अनि काम नगरी कर्मचारी हिँडेको पाइएको भन्दै त्रिवी सिनेट बैठकले नै भत्ता रोकेको थियो। सो रकम प्राज्ञिक अनुसन्धानमा खर्च गर्ने निर्णय समेत भयो। तर यो निर्णय उल्टाउँदै त्रिवीले प्रोत्साहन भत्तामा मात्र मासिक 7 करोड रकम खर्च गरिरहेको छ।
हाम्रो कर्मचारीको रेसियो चाहिँ अत्यन्त न्यून भइरहेको अवस्था, नयाँ नियुक्ति नभएको अवस्था र कामको बोझमा कमी नआएको अवस्था, त्यसले गर्दा चाहिँ परीक्षा सञ्चालनका निकायहरूमा चाहिँ काम सम्पादनका आधारमा काम सम्पन्न गरिसके पश्चात त्यो काममा पनि हामीले क्यालेन्डरका कुरा गरेका छौँ। जुन अहिले परीक्षाको कुरा छ, रिजल्ट लामो भयो भनेको छ, त्यो लामो रिजल्टलाई जहिले रिजल्ट गरे नि पैसा पाउने हिसाबले होइन,
त्रिभुवन विश्वविद्यालयले लामो समयदेखि कर्मचारी थप गर्न विज्ञापन गर्न सकेको छैन। परीक्षा नियन्त्रण कार्यालयदेखि प्रशासनिक काम गर्ने कर्मचारीको संख्या कम नै छ। कम कर्मचारीबाट धेरै काम गराउनु पर्ने भन्दै त्रिवी कार्यकारी परिषदले नै अति गोप्य शाखाको अधिकृत स्तरका कर्मचारीको 70%, सहायक स्तरका कर्मचारीको 80% सम्म, गोप्य शाखा, कम्प्युटर शाखा, सचिवालयका अधिकृत स्तरका कर्मचारीको 50% सम्म भत्ता दिने निर्णय गरेको थियो। त्यस्तै त्रिवीले सहायक स्तरका कर्मचारी, सवारी चालकलाई 60%, रजिस्ट्रेसन, परीक्षा फारम, ट्रान्सक्रिप्ट, प्रमाणपत्र, अनुसन्धान र लेखा प्रशासनका अधिकृत स्तरका कर्मचारीको 30% सम्म, सहायक स्तरका कर्मचारीको 40% सम्म र परीक्षा नियन्त्रक र सहपरीक्षा नियन्त्रकलाई 50% सम्म भत्ता दिँदै आएको छ।
यसलाई मोटिभेसन गर्ने उद्देश्यले चाहिँ त्यो सम्पन्नको आधारमा अति गोप्यमा काम गर्नेहरूलाई चाहिँ 80सम्म राखेको हो। किनभने मेन पावर थोरैले 10-12 जनाले चाहिँ त्यो 7-8 लाख के अरे 5 लाख एराउन्ड 5,35,000 विद्यार्थीको चाहिँ काम गर्नुपर्ने छ। त्यस्तै गरी चाहिँ गोप्य शाखाको छ, त्यसलाई चाहिँ हामीले म्याक्सिमम् 60सम्म सिफारिसै गरेको हो। त्यो पब्लिकमा आएको कुरो भन्न मिल्छ।
र अर्को चाहिँ 30% चाहिँ यो ट्रान्सक्रिप्ट सेक्सनहरू जो रेकर्ड सेक्सनमा हुन्छ त्यहाँ चाहिँ हाम्रो किन यो गरियो भन्दाखेरि चाहिँ म सरहरूलाई भन्छु, अब डाटा हिजोको कर्मचारी भन्दा चाहिँ अहिले काम गरेको कर्मचारी म्याक्स धेरै कम छ।
चालु आर्थिक वर्षका लागि विश्वविद्यालयले 26 अर्ब 24 करोड 94 लाख बजेट पाएको थियो, जसमा प्रोत्साहन भत्ताका लागि 85 करोड रकम खर्च भएको देखिन्छ। लामो समयदेखि कर्मचारी राख्न त्रिवि सेवा आयोगको विज्ञापन नखुल्ने र भएका कर्मचारीले समयमा काम नगर्ने, काम गराउन 80% सम्म प्रोत्साहन भत्ताको व्यवस्था गर्दा पनि त्रिवीको काम कारबाही चुस्त हुन नसक्नुले त्रिवीको कार्य सम्पादनमाथि नै प्रश्न उब्जिएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। कार्यक्रममा यति बेला भने बिदा लिने बेला भएको छ। हवस् त, नमस्ते।